यहाँ नेपाली पैसा भन्ने जुन अनलाइन मिडिया छ जसले इकोनोमिक्सको बारेमा लेखिरहेको हुन्छ, त्यसले एउटा आर्टिकल भर्खरै लेखेको छ, एकदमै इन्ट्रेस्टिङ छ। यसले के लेखेको छ भनेदेखि नन फन्डामेन्टल स्टक जति नै बढे भने पनि माथिल्लो लेभलमा टिक्दैन भनेर बजारले बारम्बार पाठ सिकायो, तर लगानीकर्ता कति छिटो बिर्सिन्छन् भनेर लेखेको छ। यसले भन्न खोजेको के हो भनेदेखि यदि तपाईँले नबुझिकन कुनै पनि स्टक्समा कम्पनी चाहिँ बलियो छैन, घाटामा छ, तर तपाईँले चाहिँ यतिकै पैसा फालिदिनु भयो भने होइन, धेरैचोटि लगानीकर्ताहरू इन्भेस्टरहरू डुबेको छ, त्यही पनि मान्छेले अझै सिकेको छैन लेसन, होइन, पाठ अझै भनौँ न जानेको छैन भनेर लेखेको छ। र मैले जुन सिकाउने तपाईँलाई जुन तरिका हो त्यो एक्ज्याक्टली फन्डामेन्टलमा बेस्ड छ। तपाईँले यदि फन्डामेन्टल हेरेर इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँ कहिले पनि डराउनु पर्दैन, तपाईँको पैसाको रिटर्न पनि राम्रो आउन सक्छ। त्यो भएर जहिले पनि फन्डामेन्टललाई बेस बनाएर इन्भेस्टमेन्ट गर्न हुन म तपाईँलाई हाइली हाइली रिकमेन्ड गर्छु।